नमस्कार, मेरो यस युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र आज म हजुरहरूलाई युट्युबमा विभिन्न स्टेप बाई स्टेप फिचरहरूको बारेमा मैले योभन्दा अगाडि पनि युट्युबलाई ग्रो गर्ने, युट्युबमा कसरी काम गर्नुपर्छ त्यसको आइडेन्टिटी र हामीले चाहिँ आधिकारिक रूपमा कसरी त्यहाँ काम गर्नुपर्छ भन्ने विषयमा मैले केही कुराहरू राखेको थिएँ। र आजको सन्दर्भ भनेको हामी फेसबुकको पेजलाई चाहिँ हामीले कसरी ग्रोथ गर्ने, फेसबुकको पेजलाई चाहिँ कसरी हामी भाइरल गराउने र कस्ता कस्ता अपडेट कन्टेन्टहरू या कस्तो कस्तो किसिमले चाहिँ हामीले फेसबुक पेजलाई ग्रो गर्न सकिन्छ भन्ने विषयमा हजुरहरूलाई म केही जानकारी गराउँदैछु। र सर्वप्रथम हामीले फेसबुकको पेजलाई चाहिँ पेज क्रिएट गरिसकेपछि त्यसमा भर्नुपर्ने सर्वप्रथम हामीले त्यसको पेज, जुन पेजबाट हामीले नाम बनाउनु पर्ने हो त्यो पेजको नाम क्रिएट गर्ने र त्यस लगत्तै हामीले त्यसमा आफ्नो जिमेल आइडी पनि त्यसमा चाहिँ पब्लिक गर्ने, आफ्नो लोकेसन पब्लिक गर्ने, आफ्नो फोन नम्बर पब्लिक गर्ने र हाम्रो चाहिँ जो पेजलाई चाहिँ डेस्कबोर्ड मोडमा अर्थात् पेजलाई चाहिँ हामीले एउटा आधिकारिक रूपमा अगाडि बढाउनको लागि सर्वप्रथम हामीले गर्नुपर्ने काम भनेको जुन पेजमा हामी काम गर्छौँ त्यसको कन्टेन्ट, त्यसमा राखिने फिचरहरू, त्यसमा राखिने अपडेटहरू चाहिँ एउटा ब्रान्ड हुनुपर्छ। जुन ब्रान्डमा हामीले काम गर्छौँ त्यो एउटा एउटा ब्रान्ड भनौँ, एउटा एउटा क्वालिटी, कुन क्षेत्रको विषयवस्तुलाई चाहिँ हामी टार्गेट गरेर त्यहाँ राखेका छौँ, राख्छौँ भन्ने विषयमा चाहिँ हामीले चाहिँ विषयवस्तुलाई चाहिँ सर्वप्रथम कुन विषयवस्तुलाई राखेर उक्त पेजलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने भन्ने पूर्व जानकारी हुनुपर्छ र त्यही अनुरूप त्यस्ता भिडियो अपडेटहरू, त्यस्ता गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। सर्वप्रथम हामीलाई फेसबुक पेजको अगाडि बढाउनको लागि हामीले जुन भिडियोहरू राख्छौँ त्यसको भिडियो, जुन भिडियोहरू, रिल्सहरू या फोटोहरू जुनमा हामीले काम गर्ने, यदि चाहिँ हामीले फोटोबाटै आफ्नो फेसबुकलाई चाहिँ फेसबुक पेजलाई मोनिटाइज गर्नको लागि जुन क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया पुरा गर्नको लागि सर्वप्रथम हामीले 5000 फलोवर्स, 60,000 मिनट भ्युज र यी दुईवटा फिचरहरूलाई हामीले क्राइटेरिया, पहिलो स्टेपको criteria content monetization policy issue हुनु भएन र आफ्नो कन्ट्री इलिजिबल हुनु पर्यो। जुन कन्ट्रीबाट हामीले चाहिँ काम गर्छौँ त्यो इलिजिबल कन्ट्री हुनुपर्छ फेसबुकको तर्फबाट। र पाँचवटा स्टेपहरू हुन्छ। पाँच स्टेपमा पहिलो स्टेप, सातवटा स्टेप हुन्छन्, तर यो पहिलो स्टेप भनेको 5000 फलोवर्स, 60,000 मिनट भ्युज र त्यसमा चाहिँ कन्ट्री इलिजिबल हुनुपर्दछ र मन्थली 28 डेभित्र चाहिँ 5वटा भिडियोहरू त्यहाँ अपडेट गरेको हुनुपर्दछ र त्यसरी हामीले अगाडि बढ्न सक्छौँ। त्यसबाट त्यो स्टेप पुरा गरिसकेपछि त्यो हाम्रो एउटा फर्स्ट लेभल पार सक्छौँ र फर्स्ट लेभल पार गरिसकेपछि हामीले पाँचवटा स्टेप हाम्रा ग्रिन टिक लाग्यो भने प्रोफेसनल मोडमा गएर चेक गरी हाम्रो त्यो पेज चाहिँ यदि ग्रिन टिक लगाएको हुनुपर्दछ पाँचवटै चिजमा, जस्तै country eligible, content monetization policy issue green हुनुपर्दछ, त्यहाँ इस्यु आउनु हुँदैन। कन्टेन्ट मोनिटाइजेसन त्यहाँ ग्रिन हुनुपर्दछ, 5000 फलोवर्स हुनु पर्यो, 5वटा भिडियो अपलोड गरेको हुनु पर्यो र 60,000 मिनट चाहिँ भ्युज त्यहाँ हुनुपर्छ। र हामीले पहिलो लेभल पुरा गर्छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ इनस्ट्रिम एडहरू चाहिँ हामीले त्यहाँबाट प्राप्त गर्नको लागि ती कार्यहरू सबै पुगिसकेपछि, त्यो गतिविधि पुगिसकेपछि हामीले त्यसलाई चाहिँ त्यो फेसबुकले अटोमेटिक हामीलाई पठाउने गर्छ। तिम्रो पेजलाई चाहिँ रिभ्यूमा पठाउनको लागि उसले इन्भाइट गर्छ। रिभ्यूमा पठाउनु अघि एकदम महत्त्वपूर्ण तरिकाले, सावधानीपूर्वक तरिकाले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। कपिराइट हुनु हुँदैन। कपिराइट इस्यु भयो भने उसले रिजेक्ट गर्छ। यसरी हामीले अगाडि बढाउनुपर्छ। र अब थप कुराहरू अघिल्लो पार्टमा म बताउनेछु। धन्यवाद।